वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी पढ्दैछौँ स्कन्ध 4 अध्याय 3 को श्लोक नम्बर 18। न एतादृश नाम स्वजना व्यपेक्षया गृहान् वृत्तयात अनवस्थित आत्मनम् ये अभयागतान् वक्रक्रिया अवेक्षते आरोपित भूमि अमर्शन अवेक्षिभि। प्रभुजीहरू।
नैतादृशानां स्वजना व्यापेक्षया गृहान् प्रतीयाद् अनवस्थितात्मनां
गृहान् प्रतीयात्
आज्ञागतां वक्रधिया विचक्षते। आरोपितभूर्मर्षाणाक्षिभिः।
माताजीहरू। न होइन, एतादृशनाम जो यो जस्तै, स्वजना नातेदार, व्यपेक्षया त्यसमा निर्भर भएर, गृहान घरमा, प्रतियात ऊ जानुपर्दछ, अनवस्थित विचलित, आत्मावान मन, ये यी, अभयागतान अतिथिहरू, वक्रविद्या अनादरसहित स्वागत, अभिक्षते हेर्दै, आरोपित भूमि आँखी भौ खुम्चाएर, अमर्शन रिसाएर, अवीक्षिभि आँखाले। मानिस त्यो मित्र वा नातेदार जो होस् तिनीहरूको घरमा तबसम्म जानु हुँदैन जबसम्म उसको मन विचलित भएको हुन्छ। उसले अतिथिलाई आँखी भौ खुम्चाएर रिसाएको आँखाले हेर्दछ। तात्पर्य by His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada की जय। तात्पर्य, जति निम्न स्तरको व्यक्ति नै किन नहोस् ऊ आफ्नो सन्तान, पत्नी, नातेदारप्रति निर्दय हुँदैन। बाघले पनि आफ्नो डमरूप्रति करुणा गर्दछ। पशु जगतमा पनि बच्चाहरूलाई राम्रो व्यवहार गरिन्छ। दक्ष जस्तो सुकै निर्दय संक्रमित भए पनि आफ्नो छोरी सतीलाई स्वभावतः उहाँलाई राम्रोसँग स्वागत गर्नुपर्ने भन्ने ठानिन्छ। तर यहाँ शब्द प्रयोग गरेको छ अनवस्थित, अर्थात् यस्ता व्यक्तिलाई विश्वास गर्नु हुँदैन भन्ने सङ्केत गर्दछ। बाघ आफ्नो डमरूप्रति अति करुणामयी हुन्छ, तर चाहिँ कहिलेकाहीँ त्यसलाई खान पनि लाग्दछ। द्वेष गर्ने व्यक्तिको विश्वास गर्नु हुँदैन, किनभने उनीहरू स्थिर हुँदैन। द्वेष गर्ने व्यक्तिलाई विश्वास गर्नु हुँदैन, किनभने उहाँहरू स्थित हुँदैन। त्यसैले सतीलाई उनका पिताको घर नजाने सरसल्लाह दिनुभयो, किनभने यसरी ठिकसँग निमन्त्रणा नगरी उनले पिताको पिताको नाता स्वीकार गरेर जानु उपयुक्त हुँदैन। ओम ज्ञान तिमिरान्धस्य ज्ञान अञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यः च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ। पहिला राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा, श्री श्री गौर निताई, पञ्चतत्व शालिग्राम भगवानको आशीर्वाद आज्ञा याचना गर्दै सम्पूर्ण वैष्णव भक्तवृन्दहरूलाई यो सानो सेवाको रूपमा आफ्नै शुद्धिकरणको लागि होस् भनेर भन्ने प्रयास गरिरहेको छु। खास गरी अब यो श्लोक बोल्ने योग्य त छैन, जोसँग रिस टन्नै छ होइन, त्यसले नबोलेकै राम्रो। तर पनि अब गुरु जोसँग कन होइन डिएनएमा पुरै रिसै रिस छैन होइन, त्यसले नबोलेकै राम्रो। खास गरी त्यसैले 15 मिनटमा सकाइदिनुपर्छ होइन, छिटो। तर नि गुरुको आज्ञा पालनको लागि भए पनि यसो दुई चार शब्द बोलिहाल्नुपर्छ हामी, के गर्ने अब फसाइदिनु होइन। यहाँ चाहिँ हामीले चाहिँ शिवजी र सती बिचको वार्तालापको बारे प्रसङ्ग चलिरहेको छ र आजको श्लोक चाहिँ हामीले चाहिँ यो उपदेशामृतमा असत्सङ्ग त्याग होइन, असत्सङ्ग त्यागको बारेको चाहिँ यहाँ चाहिँ भन्नुभएको छ। र श्रील प्रभुपादले चाहिँ हजुरले हेर्नुभयो भने चाहिँ प्रभुपादको भागवतम, श्रीमद् भगवद् गीता त्यो अरू पुस्तकभन्दा पनि किन फरक छ भनेर भन्दाखेरि चाहिँ प्रभुपादले यसमा शब्द शब्दलाई केलाउनका साथ, त्यसलाई तात्पर्य दिनुका साथ आचार्यहरूको चाहिँ सबै राखिदिनु भएको छ। यहाँ विश्वनाथ चक्रवर्ती ठाकुरको कमेन्ट्रीलाई पनि राखिदिनु भएको छ। त्यति मात्र नभइकन चाहिँ अहिलेको प्रसङ्गमा होइन, प्रभुपादलाई सबै थाहा छ कि भविष्यमा कस्तो व्यक्तिलाई कसरी डिलिङ गर्नुपर्छ भन्नेको हिसाबले चाहिँ त्यसलाई चाहिँ प्रभुपादले राखिदिनु भएको छ। यसलाई चाहिँ शास्त्रलाई एनालाइसिस गर्ने तरिकालाई चाहिँ हर्मेन्युटिक प्रिन्सिपल भन्दो रहेछ कि होइन। जस्तै इकोनोमी, फिलोसफीहरू चाहिँ एनालाइज गर्ने, त्यसलाई पढ्ने तरिका कसरी होइन, हामीले शास्त्र चाहिँ पढ्यो तर त्यसलाई चाहिँ कसरी केलाउने होइन, त्यसलाई चाहिँ सबै आचार्यहरूले, सिनियर डिभोटीले यदि तपाईँले त्यसलाई पढ्नु पर्यो भने कसरी पढ्ने भने चाहिँ एउटा हर्मेन्युटिक प्रिन्सिपल भन्ने हुन्छ कि शास्त्रलाई चाहिँ कसरी पढ्ने, त्यसलाई कसरी एनालाइज गर्ने होइन। जस्तै कि यो श्लोकमा नि तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ हामीले बिर्सेका कुराहरू पनि सबै फेरि रिभाइभ हुन्छ। पहिला चाहिँ हामीले चाहिँ पढ्दाखेरि चाहिँ कुनै श्लोकलाई राम्ररी बुझ्नका लागि अगाडि प्रसङ्ग के चलिरहेछ, पछाडि के भइरहेछ होइन। जस्तै अब यहाँ हामीले दक्ष प्रजापतिको पास्ट लाइफको बारे पनि हामीलाई खासै थाहा छैन, दक्ष प्रजापतिले पहिला के गल्ती गरेका छन् होइन, र शिव भगवानको पनि पास्ट टाइम पनि हामीले बुझ्न गाह्रो छ कि यहाँ होइन। यहाँ हामीले चाहिँ शिव ब्रह्मादि देवी देवतालाई भगवान सरह उहाँ उहाँभन्दा स्वतन्त्र के भन्छ, इन्डिपेन्डेन्ट होइन, स्वतन्त्र ठान्नु होइन। त्यो हिसाबले चाहिँ भगवान शिवको पोजिसन पनि अर्को एकदम युनिक छ कि होइन। अब एउटा ठाउँमा अहिलेको पहिला प्रसङ्गमा हुँदाखेरि सभाबाट छोडेर जानुभयो, फेरि यतापट्टि आउनुभयो र दक्षको शिरै होइन दुई टुक्रा गरिदिनु भयो। हुन त फेरि गणेश भगवानलाई पनि त्यस्तो गरिदिनु भयो। फेरि अर्को प्रसङ्गमा हेर्नुभयो भने त्यही शिव भगवान जसले पोइजन खाइदिनुहुन्छ कि, त्यो वैष्णवी र क्रिया मुद्रा हामीले बुझ्नै सक्दैन कि। त्यसैले यो हामीहरू अलिक कस्तो छन् कि होइन, भगवान् शिवको पोजिसनको बारे थाहा नपाइकन हामीले थाहा हेर्नु। जस्तै हामीले कृष्ण लीलामा हेर्नुभयो भने जस्तै भगवान् श्रीकृष्णले वृन्दावनमा कति असुरहरूलाई वध गर्नुभयो नि होइन, तर उनीहरूको पहिला जीवनको बारे पनि छ क्या त्यहाँ, उनीहरूले पहिला के क्रिया गरे होइन, माता पुतनालाई किन त्यस्तो दण्ड दिनुभयो, फेरि कालियाले चाहिँ मार्नु भएन होइन, कालियाले पनि त मार्न सक्नुहुन्थ्यो नि होइन, कालिया चाहिँ मार्नु भएन, कालियामाथि उहाँ नाच्नुभयो सक्यो होइन, तर अर्कोलाई अर्कोलाई होइन अब कंसलाई एक पञ्च दिनुभयो सक्नुभयो होइन। र यहाँ आज भन्नुभएको छ र त्यसैले चाहिँ यो शास्त्र एनालाइसिस गर्नेमा चाहिँ यहाँ पहिला प्रत्यक्ष प्रमाण अनि अरू के छ, नसुत्नु होला है क्लासमा, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र शब्द प्रमाण होइन। प्रत्यक्ष प्रमाण भनेको चाहिँ हेर्नु होइन, आजको क्लासमा पनि त्यस्तै भएछ नि, के भनेछ भने आँखी भाउले हेर्ने होइन, प्रत्यक्ष होइन, सिइङ is believing होइन। हामीले चाहिँ होइन हेरेपछि चाहिँ हामीले विश्वास गर्नुपर्छ होइन, जे कुरा मैले देख्छ म त्यसलाई विश्वास गर्छु। आज पनि माता सतीले होइन हेर्नै पर्छ है, मलाई दक्ष प्रजापतिले हुन त मेरो बुवा हुनुहुन्छ हैन, उहाँले मलाई कस्तो मान सम्मान गर्नु, उहाँले चाहिँ होइन म गएर हेर्छु हैन, र भगवान शिवको चाहिँ उहाँको आज्ञा नमानिकन, गुरुको आज्ञा पालन नगर्नु र उहाँलाई साधारण व्यक्ति ठान्नु हैन। हैन, यो यस्तो हुन्छ कि गुरुले भनेको कुरा हामीलाई विश्वास कतिको छ छैन हैन, हैन मैले हेर्नै पर्छ हैन। जस्तै प्रभुजीले अस्ति क्लासमा पनि भन्नु नि, कृष्ण हाम्रो जिब्रोमा नाचिराख्नु भएको छ हैन। अब यो कुरालाई हामीले कति विश्वास गर्ने कि नगर्ने, त्यसैले जे कुरा गुरुले भनेको वाक्यलाई चाहिँ यसो अलि बसेर मनन चाहिँ गर्नुपर्छ कि हैन। जस्तै प्रभुजीले भन्नुहुन्छ कृष्ण हाम्रो जिब्रोमा आउनुहुन्छ भने कसरी आउनुहुन्छ हाम्रो हैन। जस्तै लाई मानिलियो हाम्रो घरमा महाराज नै आउनुभयो भने हामीले कति आदर सत्कार गर्छ नि हैन। महाराजहरू घरमा आउनुभयो भने ए घर सारसफाइ गर्नुपर्छ है, मिलाउनुपर्छ, महाराजलाई के मनपर्छ के मन पर्दैन, महाराजलाई अब गुलियो मनपर्छ कि मन पर्दैन, पिरो मनपर्छ कि मन पर्दैन, कोठाहरू एकदम चटाकचुटुक हुनुपर्छ बाहिर हैन। अनि आफन्तहरूलाई पनि तपाईँहरू एकछिन 2-4 दिनलाई बाहिर जानुहोस् हैन, केही न केही गर्छन्। तर अखिल ब्रह्माण्ड नायक हैन, भगवान जगन्नाथ, भगवान चैतन्य महाप्रभु हैन, अब सबै राधा गोविन्द हरि हैन, वृन्दावनको राधा श्याम सुन्दर सबै तपाईँको जिब्रोमा आउँदै हुनुहुन्छ बिहान हैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हैन। 2 घन्टा भगवान मेरो जिब्रोमा आइदिनुहोस्। त्यस्तो हुँदाखेरि हाम्रो चेतना कस्तो हुनुपर्छ हैन भने चाहिँ यो कुरालाई चाहिँ हामीले यसो मनन गर्छ, प्रत्यक्ष प्रमाण भन्छ कि। अनि अनुमान भने चाहिँ अब चाहिँ यहाँ शिवजीले अलिकति टाढा बसेर चाहिँ हैन, बुवा चाहिँ बाघ जस्तै हुनुहुन्छ है, तपाईँको बुवा चाहिँ अलिक बाघ जस्तै हुनुहुन्छ हैन, त्यहाँ अनुमान हैन। हैन भने चाहिँ यहाँ बाघले चाहिँ आफ्नो हैन यहाँ डमरू भनेको छ नि हैन, डमरूलाई त बचाएर राख्छन् तर चाहिँ कहिलेकाहीँ खाइदिन्छ पनि कि, त्यो तात्पर्यमा भनेको छ नि हैन। त्यसैले ईर्ष्यालु व्यक्तिहरू चाहिँ कस्तो हुन्छन् भने चाहिँ बाघभन्दा पनि एकदम डेन्जरस भन्छ अरे कि हैन। जस्तै हैन, हैन यिनीहरूको त भरोसै गर्न सकिँदैन। कमसेकम बाघको हामीलाई गुण नेचर त थाहा छ नि त नि, उसले आफ्नो कब हैन डमरूलाई त खाइदिन्छन्, तर ईर्ष्यालु व्यक्तिहरूको केही भरोसै छैन कि हैन। र शब्द प्रमाण, अब चाहिँ लास्टमा आएर चाहिँ शब्द प्रमाण अनि शिव भगवान्ले चाहिँ नजानु है नजानु, अब चाहिँ नजानु हैन, किनभने हाम्रो माथि त्यहाँ धेरै युद्ध भइसक्यो, हामी धेरै लडाइँ झगडा गरेर आइसक्यो, हामीलाई धेरै एक्सपिरियन्स भइसक्यो त्यहाँ, यति यो ठाउँमा चाहिँ जानु हुँदैन हैन। त्यसैले चाहिँ गुरुले चाहिँ शब्द प्रमाण भन्दाखेरि त्यसलाई कति विश्वास हैन, त्यो विश्वास गर्ने कि नगर्ने हैन। र यो खास गरी अलिअलि म्यानेजमेन्टहरूमा पनि आउँछन् हैन। यो म्यानेजमेन्टमा बस्नेहरूले चाहिँ अलिकति यस्तो कुराहरू अलिअलि सिक्नुपर्छ हैन। मैले चाहिँ यो क्वेसनहरू गर्छु किनभने हामीहरूको इस्कोनलाई बचाउनको लागि हैन हामीले यो बुझ्नुपर्छ कि हाम्रो इस्कोन पनि यो भौतिक संसारमै छ हैन, र हामीहरूसँग पनि कलियुगमा अलिकति सबै राम्रो व्यक्ति छैनन् भन्ने तपाईँहरूलाई प्रत्यक्ष प्रमाण भन्नै पर्दैन, तपाईँहरूसँग डाइरेक्ट एक्सपिरियन्स पनि छ। त्यही कारणले चाहिँ हामीले उनीहरूको हाम्रो संस्थालाई बचाउनको लागि वा सबै कुरा हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ र हामीले चाहिँ बोल्ड प्रिचिङ चाहिँ गर्नुपर्छ हैन। प्रभुपादले एकचोटि तपाईँको लायन्स क्लबको अर्गनाइजेसनमा उहाँ प्रभुपादलाई बोलाउनु भएको थियो, अनि प्रभुपादले सबै क्लास दिनुभयो। अनि लायन्स क्लबको इनोगुरेसनमा चाहिँ उहाँले चाहिँ के भने मनुष्य जीवन भनेको बाघ भालु बन्नको लागि आएको होइन, लायनलाई होइन गोली हान्ने जस्तै होइन भने चाहिँ एकदम बोल्ड प्रिचिङ गर्नुपर्छ क्या होइन। त्यसैले चाहिँ यहाँ चाहिँ आज अथोरिटीले के भनिरहेको छ, नजाए नजाए नजा होइन, यहाँ भनिराख्नु भएको छ होइन, तपाईँ त्यो ठाउँमा गयो भने चाहिँ घाटा हुन्छ होइन। त्यसैले चाहिँ यहाँ आज पहिला शिव भगवानले भन्नुभएको छ कि त्यस्तो ठाउँमा चाहिँ जानु हुँदैन, तिनीहरूका घरसम्म तबसम्म जानु हुँदैन, जान चाहिँ पर्छ तर अहिले नजानु जबसम्म उहाँको मन विचलित भएको छ होइन। भने यहाँबाट चाहिँ हामीले बुझ्न सकिन्छ कि कुनै ठाउँमा चाहिँ हामीलाई जान मन लाग्छ, कुनै ठाउँमा एकछिन बस्न मन लाग्छ होइन, कुनै ठाउँमा गए पनि होइन, जस्तै हामीलाई मायापुर वृन्दावन जानुभयो भने हामीलाई कति आनन्द खुसी लाग्छ, तर हामी अरू ठाउँ हामीले चुज गर्दैन नि होइन। अनि त्यस्तो गरिकन कहिलेकाहीँ चाहिँ अब जाने त परै जाओस्, कतिको त नामै नले पनि हुन्छ प्रभुजी, त्यो कान पाकेर आउँछन् होइन। भने चाहिँ त्यो मान्छेको मन स्थिति अनुसार चाहिँ त्यसलाई कसरी डिलिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा हुनुपर्छ होइन। त्यसैले चाहिँ त्यो शब्द आउँछ नि स्वजात स्निग्ध र सतव्रत भन्छ कि। स्निग्ध भनेको चाहिँ कुनै घी होइन, हामीले खान्छ नि घिउ, सबैलाई घिउ मनपर्छ, कसैलाई मन पर्दैन होइन। स्निग्ध भनेको चाहिँ घिउ हुन्छ अरे, कुनैहरू चाहिँ एकदमै राम्रो होइन, आनन्द खाले हुन्छ, कुनै चाहिँ स्वजातीय आफ्नै होइन, आफूसँग माइन्ड म्याचअप हुने खालको मान्छे होइन। तर चाहिँ कुनै कुनैहरू अलिक ईर्ष्यालु हुन्छन्। जस्तै चाहिँ यहाँ आज भन्नुभएको छ कि दक्ष प्रजापतिकोमा नजानु चाहिँ किन भनेर भन्दाखेरि चाहिँ तपाईँको अब सती महारानीले चाहिँ देवीले के सोच्नुभयो भने म त्यहाँ गयो भने बुवासँग भेट्न पाइन्छ, मेरो दिदी बहिनीहरू त सबै त जानुभयो, तर पछि तपाईँहरूलाई प्रसङ्ग थाहा छ, उहाँलाई त welcome छैन त्यो ठाउँमा होइन, welcome गर्दैन, उहाँलाई रेस्पेक्ट गर्दैन, झन् उल्टो शिवजीको निन्दा गर्छ होइन। त्यसैले चाहिँ अथोरिटीले चाहिँ यहाँ के भन्नुभएको छ शब्द प्रमाण अनुसार चाहिँ तपाईँ त्यहाँ जानुभयो भने तपाईँको भक्ति नाश हुन्छ। एक्चुअली भन्नु खोजेको चाहिँ त्यो हो कि तपाईँ त्यो ठाउँमा जानुभयो, असत्सङ्गमा बस्नुभयो भने चाहिँ हामीले चाहिँ उपदेशामृतमा पनि पढेको छ, षड्विधा विनश्यति होइन। त्यसैले चाहिँ तपाईँ त्यहाँ जानुभयो भने तपाईँको भक्ति नाश हुन्छ है। तपाईँ त्यसैले कहिलेकाहीँ गुरुहरूले भन्नु हामीले कुराहरू सोद्धाखेरि गुरुले यो नगर्नु भन्दाखेरि चाहिँ हामीले चाहिँ गुरुलाई चाहिँ केही थाहा छैन होइन, होइन अब म उहाँहरूभन्दा जान्ने छु होइन, मसँग सबै नलेज छ होइन। तर गुरुले चाहिँ कस्तो भने चाहिँ तपाईँको स्पिरिचुअल भक्तिको लागि चाहिँ विचार गरेर भन्नुहुन्छ होइन। किनभने हामी नारद मुनि जस्तो पनि छैन कि होइन। नारद मुनि स्वयं दक्ष प्रजापतिसँग बस्दाखेरि उहाँ सक एब्जर्ब हो जस्तै कि होइन, 10,000 पुत्रलाई पनि ब्रह्मचारी आश्रममा पठाइदिने, इस्कन पठाइदिनु भयो, अनि फेरि अर्को 10,000 जनालाई ब्रह्मचारी बनाइदिनु भयो। अनि दक्ष प्रजापतिले ए होइन, हुन त उहाँले रेस्पेक्ट गर्नुहुन्छ, तर हामीले यहाँ प्रिभियस श्लोकमा के भन्नुभएको छ, हिजो प्रभुले कति राम्रो श्लोकको बारे भन्नुभएको थियो, शिक्षा, तपस्या, सम्पत्ति, सौन्दर्य, यौवन र कुल यी 6 गुणले उच्चस्तरीय छन्, तर जो यो प्रति अन्धो भएको हुन्छ उसले राम्रो भाव हराउँदै जान्छ होइन। दक्ष प्रजापतिसँग यो सबै गुण छन् होइन, तर यो चाहिँ राम्रो गुण उहाँको हराउँदै गयो, किनभने उहाँले चाहिँ गुरुको आज्ञालाई पालन गर्नु भएन र गुरुलाई निन्दा गरे जस्तो। नारद मुनि आउँदाखेरि तपाईँ चाहिँ कहाँ यसरी गर्नुभयो होइन, तपाईँले चाहिँ यो ठाउँमा बस्नै हुँदैन तपाईँ होइन, यस्तो यस्तो श्राप पाउँछ नि त नि होइन। र हेर्नुभयो भने यो शुद्ध आत्माहरूले मात्रै, इभन नारद मुनि हुँदा त त्यहाँ बस्न नसक्दा जाँदा पनि हुन्थ्यो नि, तर उहाँले बसेर पनि अझै कृपा गर्नुहुन्छ कि। र त्यसै गरिकन प्रहलाद नारद मुनिकै भन्छ नि जुन चाहिँ टिचिङ्स पाएको प्रहलाद महाराजले पनि आफ्नो बुवालाई त कहिले पनि शत्रुको रूपमा हेरेको छैन। हामीले प्रहलाद महाराजको कथामा भलै हिरण्यकशिपुले प्रहलाद महाराजलाई शत्रुको रूपमा हेर्ने होइन, प्रहलाद महाराजले हेर्न सक्नु, तर हाम्रो कन्टेक्समा हामी छैन होइन। मलाई पनि एकदम क्वेसन मनमा लागिरहेको थियो कि फर इक्जाम्पल, त्यसैले चाहिँ यो कम्पेरिजन गरेर पढ्नुभयो भने चाहिँ राम्रो हुन्छ। जस्तै मैले चाहिँ सोच्थेँ कि छोटा हरिदास ठाकुर र हाम्रो हरिदास ठाकुरको होइन, छोटा हरिदास ठाकुरलाई चैतन्य महाप्रभुले एकछिन बहिष्कार गरिदिनु भयो होइन। स्वयं महाप्रभुसँगै बस्दा, गुरुसँग बस्दाखेरि पनि छोटा हरिदास ठाकुरलाई बहिष्कार गर्नुभयो, तर हरिदास ठाकुरलाई अस्ति हामीले यहाँ कति राम्रो लीलाहरू हेऱ्यौँ नि होइन, हरिदास ठाकुरलाई त्यस्तो राति स्त्री सङ्ग पाउँदाखेरि पनि उहाँसँग त छैन, टक्क यसो खोलेर वाट्सएप खोलेर गुरुदेव होइन, अनि त्यहाँको माताजी आउनु भएको छ, के गरौँ वाट्सएपमा च्याट गर्नुभएर होइन, के गरौँ गुरुदेव, मसँग त केही उत्तरै छैन होइन, के उत्तर दिएर पठाऊ, केही छैन क्या उहाँ अँध्यारो रातमा के होइन। त्यसैले यो शुद्ध भक्तको लक्षण जो चाहिँ भगवान् कृष्णको अन्तरङ्ग शक्तिबाट प्रोटेक्ट भइरहेकोहरूले मात्र त्यो पार पार्न सकिन्छ होइन। इभन लाइक हामीले देख्न सकिन्छ आज कथामा सती महारानी र अब हामीले इभन लाइक सीता देवी होइन, जुन चाहिँ स्वयं मृगारीबाट एकछिनलाई भ्रमित हुनुभएको थियो नि, भनेपछि भगवान्को स्वयं शक्तिलाई नै यो भगवान्ले लीला देखाउनको लागि हुन्छ भने हामीहरूसँग के नै योग्यता छ। त्यसैले चाहिँ हामीले चाहिँ भन्नुपर्छ, आज प्रभुजीले पनि क्लासमा कति राम्रो भन्नुभयो कि बुद्धि प्रयोग गर्नुपर्छ है अब चाहिँ होइन। जस्तै प्रभुजीले बिहान भन्नुभयो क्लासमा, फु बिर्स्यो, 4-5 मिनटको जप टकमा भन्नुभयो, सु सक्यो होइन। त्यो होइन, त्यसलाई त्यो भनेको त हाम्रो लागि दिव्य प्रेरणा हुन् होइन। त्यसलाई चाहिँ लेखेर पढेर बुझेर होइन, जसरी यो नै हो मेडिटेसन, ठायङ्स त वंश होइन। 3 चोटि म चाहिँ त्यसलाई चाहिँ जसरी ध्यान गर्छु, बुझ्छु र त्यसलाई कसरी म युज गर्छु होइन, जे कुरा पनि युज कसरी गर्ने। र आजको क्लासमा पनि हामीले चाहिँ हेर्नुपर्छ कि बुद्धि कसरी लगाउने होइन। होइन, यो बुद्धि लगाउने चाहिँ एकदमै ठुलो चिज छ कि यहाँ चाहिँ शिव भगवान्ले चाहिँ भन्नुभएको छ बुद्धि लगाए, अब बुद्धि लगाए है, अब चाहिँ उसलाई चाहिँ बाहिरबाटै नमस्ते होइन, बाहिरबाटै नमस्ते होइन, हरे कृष्ण दण्डवत प्रणाम होइन, तत्तेतु कम्पानो सुसमीक्षमान होइन, होइन यो चाहिँ मेरै होइन गल्ती भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति टाढै बसौँ होइन भनेर उहाँले चाहिँ सिकाउन खोजिराख्नु भएको छ। तर सीता महारानीले होइन मेरो पापा मेरो मम्मी होइन, यहाँ ए धन यौवन पुत्र परिजन होइन, ए हेर्नु यहाँ पनि त्यही भनिरहेछ, यो सम्पूर्ण सम्पत्ति यौवन पुत्र परिजनद्वारा वास्तविक सुख मिल्छ भन्ने कुरामा के चाहिँ भरोसा छ होइन।
के चाहिँ भरोसा छ हैन। जीवन कमलको पातमा स्थित पानीमा थोपा जस्तै अस्थिर भएका कारणले सदा सर्वदा भगवान श्री हरि चरण कमलको भजन गर्नुहोस् हैन। शिव भगवानले दक्ष प्रजापतिको ठाउँमा जानुभन्दा त बरु बसेर हैन हरि कीर्तन गरे कति राम्रो हुन्थ्यो, तर त्यसरी डाइरेक्ट त भन्न मिलेन। त्यसैले चाहिँ यहाँ चाहिँ बुझ्नुपर्छ कि हामीले आफ्नो जीवनमा चाहिँ आउँछन् हैन हरेक, किनभने तपाईँहरू पनि युद्धभूमिमै छन् हैन। त्यसैले चाहिँ यो शास्त्रले पढ्दाखेरि चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ कहाँ प्रयोग हुन्छ, प्रभुपादले पनि तपाईँले हेर्नु सक्नुहुन्छ कति तपाईँले प्रभुपादको प्रचार गर्ने क्रममा पनि कति व्यक्तिहरू त्यस्तो थियो जुन चाहिँ हाम्रो इस्कन मुभमेन्टसँग वा हाम्रो शास्त्रको अन्डरस्ट्यान्डिङ हैन अनुसारसँग मिलेको थिएन। उनीहरूले पनि प्रत्यक्ष प्रमाण हैन, मलाई भगवान देखाउनुहोस्, मलाई चाहिँ आउँछ नि हैन, तपाईँले भनेको कुराहरू मिलेको छैन। अस्ति म फर्चुनेटली 2-3 दिन अगाडि एउटा मुस्लिमसँग बसेको थिएँ हैन, 4-5 घन्टा मजाले बसेर डिस्कसन गरेको थिएँ। उसलाई चाहिँ खालि एउटै मात्रै त्यो थियो कि दिमागमा, तपाईँहरूले भगवान पूजा गरेको मन पर्दैन, यहीँ बसिरहेको छ भगवान्ले तपाईँहरू भगवान पूजा गरेको चाहिँ मन पर्दैन। अब म उसलाई के गरे कन्भिन्स गर्ने, उसलाई चाहिँ सबै मनपर्छ क्या हैन। कृष्ण भगवान भनेको अल्लाह हैन, अल्लाहले पनि सर्वधर्म परित्याग भनेर भनेको छ, सबै मान्छ क्या, तर तपाईँहरू यो मूर्ति पूजा गरेको चाहिँ मन पर्दैन। अब बिचरालाई के भन्ने हैन। अनि 4 घन्टा प्रिचिङ गरेँ हैन, 11 12 1 2 भइसक्यो। अनि फेरि उसले सबै मान्छ, गीता पनि पढिरहेछ क्या, तल बसेर गीता पनि हेऱ्यो, सानो बुक पनि हेऱ्यो, मलाई यो पनि मनपर्छ यो पनि मनपर्छ, तर चाहिँ तपाईँहरू यो मूर्ति पूजा गर्नु किन उसको माइन्डमै त्यो सेट भइसक्यो कि अरे मूर्ति पूजा गर्नु सके नगर्नु के फाइन ठिक छ म गर्छु, तपाईँ बस्नुहोस् आनन्दले, भगवान्को अगाडि आएर मूर्ति पूजा नगर्नु होइन। अनि अब मूर्ति भनेको के हो, यो भनेको अर्थ विग्रह होइन, अब आफ्नो डिटी वर्सिप गर्ने सबै पञ्चरात्रिका विधि होइन, आचमनदेखि लिएर होइन दण्डवत प्रणाम सबै सिकाइदिनु पऱ्यो, अनि चादर लाउनु पर्छ होइन होइन, धन्न त्यति चाहिँ सिकाइदिएन होइन, होइन नत्र यता एउटा पुजारी होइन आउँथ्यो भनेर सोचिरहेको थिएँ साथ सपोर्ट गर्नेलाई। तर बिचरालाई अनि मैले चाहिँ लास्टमा चाहिँ अनि मैले उसलाई भन्दा भन्दा होइन फेरि सबै पनि सुनिरहेछ, मानेर पनि छैन तर्क, उसले चाहिँ प्रत्यक्ष प्रमाण होइन अनि हाम्रो चाहिँ शब्द प्रमाण चलिरहेछ होइन। अनि लास्टमा गएर चाहिँ मैले चाहिँ अन्तिममा रियलाइज भयो कि मैले बोलेर काम छैन, यत्रो बेर प्रचार गरेँ लास्टमा चाहिँ अनि के गर्ने, अनि ट्याक्क बिबिटी गएँ, हामी भाइभारको सबै बुक ल्याएँ, अनि ल यसबाट बुक हेर्नुहोस् भनेर होइन। अनि भगवद् गीता चाहिँ किन्छु, पैसा चाहिँ पछि दिन्छ भने, ए थाहा छ मलाई, मेरो एकदम राम्रो एक्सपिरियन्स छ होइन, अनि तपाईँ यो सानो पढ्नुहोस् होइन, अनि तपाईँले पहिला कमिङ ब्याक भन्ने पुस्तक होइन, पुनरागमन होइन, त्यो पुस्तक पढ्नुहोस् भने। अनि त्यहाँ चाहिँ मैले प्रभुपादलाई thank you भने, कमसेकम मेरो 4 घन्टा प्रिचिङले 100 रुपियाँको होइन पुस्तक पैसा चाहिँ दियो क्या, एउटा होइन पुस्तक लिएर त्यो नै हो सक्सेसफुल प्रिचिङ होइन। किनभने रियल अथोरिटी भनेको श्रील प्रभुपाद होइन, उहाँले चाहिँ अब भन्नुहुन्छ नि के गर्नुहुन्छ नि, त्यो बुक जहाँ जानुहुन्छ नि जसरी फटाङ फुटुङ घुमेर आएर एक न एक दिन घुमेर फेरेर आएर प्रभुजी, हामीले चाहिँ उहाँहरू सबै भक्तहरूले भन्नुहुन्छ प्रभुजी प्रसाद खानुपर्छ प्रसाद खानुपर्छ भन्दा उहाँले चाहिँ आज मेरो फास्टिङ छ ठिक छ, त्यो एक न एक दिन पक्कै आउनुपर्छ, प्रसाद खान लग्यो भने आउनै पर्छ नि होइन। त्यसैले चाहिँ उहाँको लागि नि प्रार्थना छ होइन। त्यसैले चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि कहाँ गएर सहनशीलता होइन। अब यहाँ एउटा चिज चाहिँ कस्तो हुन्छ भने अस्ति पनि हामीले देखेँ कि नन्दीश्वर र भृगुमुनिहरूको झगडा पर्दाखेरि शिवमुनि चाहिँ एकछिनको लागि टाढा बस्नुभयो, तर आज चाहिँ उहाँले चाहिँ सल्लाह चाहिँ दिनुभएको छ कि कम्प्यासन होइन। त्यसैले चाहिँ यो नाम रुचि जीवदया वैष्णव सेवा होइन, नाम रुचि त भगवान् शिवलाई त छँदैछ, जीवदया, नाम रुचि जीवदया अनि वैष्णव सेवा, जीवदया र वैष्णव सेवा पनि उहाँले गरिराख्नु भएको छ कि होइन। यो पनि उहाँले चाहिँ कम्प्यासनेट होइन, हामीले चाहिँ सोचिराख्नुपर्छ कि होइन। जस्तै अब हामी हरिनाम किन जान्छौँ होइन, किनभने हामीले चैतन्य महाप्रभुले सिकाइदिनु भएको छ कि जीवदया वैष्णव सेवा होइन, बाहिरको पनि सबै भक्त नै हुन्, बाहिरकोहरू पनि सबै जीवात्मै हुन्, श्रीकृष्णका अंश नै हुन् होइन। त्यसैले चाहिँ पुस्तक वितरण होइन, यो मान्छेलाई चाहिँ यो ज्ञान चाहिँ सिकाउनुपर्छ होइन, र हामीले चाहिँ ब्रेक लगाउनुपर्छ कि होइन। जस्तै अमरीश महाराजले पनि उहाँलाई पनि कति गाह्रो भएको थियो, ध्रुव महाराजलाई पनि अप्ठ्यारो, तर उहाँहरू चाहिँ साइलेन्ट बसेर भगवान्को होइन भजन गरेर बस्नुभयो कि होइन। त्यसैले चाहिँ अब यहाँ ईर्ष्यालु व्यक्तिहरूलाई चाहिँ अलिकति टाढै राख्नुपर्छ होइन। अब सकेसम्म तपाईँले केही गर्न नसके पनि होइन, जस्तै अब हामी नारद मुनि वा हरिदास ठाकुर वा शुद्ध वैष्णव जस्तै छैन भने हामीले चाहिँ टाढा बसेर उहाँहरूको लागि चाहिँ प्रार्थना गर्नुपर्छ होइन। जस्तै हरिदास ठाकुरले पनि होइन, मलाई जतिसुकै उहाँहरूले पीडा कष्ट दिए पनि हैन, यिनीहरूको लागि चाहिँ क्षमा होस् भनेर हैन, हामीले चाहिँ यो क्षमा चाहिँ मागिदिनुपर्छ कि हैन। हाम्रो परम पूज्य हामीले मैले महाराजहरूको क्लासहरू सुन्थेँ, अनि त्यहाँ भन्थ्यो ठ्याक्क तुलसी आरतीमा ठ्याक्क घुम्ने बेला चाहिँ छ नि हैन, उहाँहरूले चाहिँ सबैको लागि प्रार्थना गर्ने रहेछ नि। उहाँलाई त एकदम खुसी राम्रो लाग्यो कि ओहो यस्तो है, अब हामी तुलसी आरतीमा घुम्ने बेला पनि महाराजहरू कति सोच्ने रहेछ नि, कहिलेकाहीँ एक दुई थोपा एक्स्ट्रा नै राखिदिनु हुन्थ्यो अरे कि पानी चाहिँ तुलसी महाराज ए यसको तर्फबाट है भनेर कि। त्यो भने चाहिँ महाराजहरूले चाहिँ कस्तो त्यो सोच के हैन। अनि त्यसैले चाहिँ हामीले चाहिँ पुस्तक लिएको नलिएको सबै भक्तहरूको लागि चाहिँ हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। र किनभने जब हामी यो शरीरमा आसक्त हुन्छ, शरीरको हिसाबले चल्छ नि, त्यसमा चाहिँ यहाँ प्रब्लम हुन्छ कि। त्यसैले चाहिँ भगवद् गीतामा पनि भन्छ अनुमन्त द्रष्टा हैन, तपाईँले चाहिँ अब्जर्भर भएर हेर्नुपर्छ कि। यहाँ चाहिँ आज दक्ष शिव भगवान्ले चाहिँ अनुभव गर्ने भन्दा पनि अलि टाढा बसेर अब्जर्भ गर्नुभयो कि हैन। अम्बरीश महाराजले पनि म गएर हैन मसँग पनि पावर छ हैन, मसँग पनि शक्ति छ हैन, म पनि के का कमी छ भनेर देखाउने हैन। उहाँ चाहिँ यसो अलिक टाढा बसेर ए यो सिचुएसनमा हैन। तर अब हामीहरूकोमा कन्टेक्समा ठ्याक्कै उल्टो हुन्छ, झगडा गरेर कुटपिट गरेर कपाल ताना तान हुन्छ, अनि भाइभरको गरेपछि लास्टमा ला प्रभुजी सरी है गल्ती भयो हैन। अनि त्यसैले यो चाहिँ हामीले चाहिँ सधैँ रिफ्लेक्ट गर्नुपर्छ आफूमा हैन। हामीले चाहिँ एनालाइज गर्नुपर्छ कि ममा पनि कति अहङ्कार छन् हैन। यहाँ भनेको छन् द्वेष भएको व्यक्ति स्थिर हुँदैन है, ए भन्यो भने म पनि कतिको स्थिर छ हैन हैन भनेर यो कुरा चाहिँ हामीले चाहिँ बारम्बार एनालाइज गर्नुपर्छ। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, ममा पनि द्वेषहरू धेरै छन् हैन। तपाईँहरूको प्रार्थनाले केही शुद्धिकरण हुन सकोस्। ल यतिमै हामी सकौँ। कसैको केही प्रश्न छ भने 2-4 मिनट छ हामीसँग। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सर्वप्रथम प्रभुजी हजुरले यस जहाँ चाहिँ हजुरले प्रसङ्गलाई चाहिँ एउटा चाहिँ भन्नुभयो, एकदमै जुन चाहिँ अन्तिममा हजुरले जुन भन्नुभयो त्यो अब्जर्भर भन्ने कुरा कन्डिसनमा अथवा त्यो कन्डिसनमा एज अ पार्टिसिपेन्ट नभइकन एज अ अब्जर्भर हुने जुन कुरा त्यो चाहिँ कसरी चाहिँ एउटा व्यवहारिक आफ्नो कसरी लगाउन सकिएला, अब्जर्भर भएर चाहिँ त्यहाँ चाहिँ स्वतः आफू लागिरहेको छ तर पनि त्यो कन्डिसनमा चाहिँ अब्जर्भर।
सधैँ प्रिय नाम यो खास गरी माइकमा आवाज सुन्दैन, पछि क्लासमा सुन्यो भने। त्यसैले चाहिँ भागवतम क्लास दिनेहरूलाई चाहिँ रिक्वेस्ट के छ भने त्यो क्वेसनलाई चाहिँ रिपिट गर्नुपर्छ कि होइन, किनभने त्यो पछि लास्टमा सुन्ने बेला हामीले सुन्दैन कि क्वेसन के सुन्ने। उहाँले भन्नुभयो कि अब्जर्भर होइन, अलि टाढा बसेर चाहिँ हामीले अब्जर्भ कसरी गर्ने होइन, किनभने हामीसँग पनि द्वेषहरू स्थिति वा केही न केही भइरहेको हुन्छन्, यसलाई प्र्याक्टिकल एप्लिकेसन गर्ने यो पनि मेरो प्रश्न थियो चाहिँ। त्यसैको कारणले चाहिँ अब हामीसँग यस्तो स्थिति आउला नआउला, तर चाहिँ हामीले चाहिँ बिहान च्यान्टिङमा पनि आफूलाई हेर्नुपर्छ कि हामी च्यान्टिङ गर्छौँ च्यान्टिङ गर्छौँ च्यान्टिङ गर्छौँ, प्रभुजीले के भन्नुभएको छ, साउन्ड रेकर्ड गर्नु है, स्टप वाच गर्नु, किनभने स्टप एन्ड वाच भनेर भने चाहिँ के हो भनेपछि तपाईँ एकछिन रोक्नुहोस् है। हरिनाम चिन्तामणिमा चाहिँ अध्याय 12 मा चाहिँ के भनेको छ भने तपाईँ यदि शुद्ध नाम जप्न सकेको छैन भने तपाईँले चाहिँ आफ्नो जपलाई आफूले हेर्नुहोस् है भनेर भनेको छ। आफ्नो जप आफूले हेर्नु भनेको चाहिँ के हो भने चाहिँ त्यहाँ केही स्टप वाच रेकर्डिङ होइन, मैले चाहिँ मेरो भोइसलाई रेकर्डिङ गरेर एआई प्रभुजीलाई होइन ल हेर्नुहोस् मेरो जप कस्तो छ भन्दाखेरि तपाईँको गल्ती यहाँ यहाँ छ, तपाईँले हरे कृष्ण महामन्त्र कृष्ण कृष्ण राम राम यहाँ यस्तो छ होइन, हो भने त कृष्ण राम जुन जपे पनि नाइसै होइन, तर हरे मैले पछि हेर्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 भइरहेछ कि। अब यो मैले तपाईँलाई भन्दाखेरि आफ्नो गल्ती होइन, त्यो चाहिँ होइन प्रभुजीले अस्ति भन्यो नि कति राम्रो होइन, आफ्नो गल्ती आफूलाई थाहा पाउनु होइन, तर मेरो गल्ती कसैले अरूले निकाल्यो भने मेरो इगो हर्ट हुन्छ। त्यसैले एआई गुरुलाई दिँदाखेरि तपाईँले जपेको यहाँ मिलेन, तपाईँले जपेको 112वटा भयो, 112वटा त भएन स्योरली, 70-80वटा भयो होइन। ए भगवान् मैले किन तँलाई सोधेँ जस्तै हुन्छ नि होइन। भनेपछि त्यहाँ म चाहिँ यति जपमा मग्न भएको चाहिँ छैन रहेछ कि, भनेपछि म त्यहाँबाट डिस्ट्र्याक्ट भइरहेको छु कि होइन। त्यसैले जप गर्दा गर्दै मैले आफूलाई अब्जर्भ पनि गर्नुपर्छ है, किनभने हामीसँग सबै चिजको अकाउन्टेबिलिटी छ कि, अकाउन्टको छ, हिसाब किताबको छ, अनि तेल कति ल्यायो घिउ कति ल्यायो होइन, तर तपाईँको जप कस्तो छ होइन, कसैसँग रेकर्ड पनि छैन कि। जर्नलिजम हामीसँग के छ, 5 दिन अगाडि हाम्रो जपको रेटिङलाई कसरी गरिरहेछ होइन। त्यसैले यो चाहिँ हामीले चाहिँ गर्नुपर्ने, किनभने सबै एनालाइसिस होइन, प्रभुजीले त्यहाँ हाम्रो रत्न चोकमा भन्दा कस्तो राम्रो होइन, solution to all problem lies in the attentive chanting of the holy name होइन। एटेन्टिभ च्यान्टिङ गर्नको लागि त यति थाहा हुनु पऱ्यो नि, एटेन्टिभ भएको छ कि छैन होइन। त्यही कारणले चाहिँ त्यो अब्जर्भ गर्ने क्यापासिटी त्यहाँ हुनुपर्ने रहेछ, किनभने आफ्नो जप राम्ररी सुध्रेपछि होइन, अब भगवान् शिवको जप कति खतरा थियो होला है, उहाँ अलिकति साइड बसेर हेर माताजी देवीजी अब हरे कृष्ण, अब यहाँ चाहिँ अलि टाढा लाग्नु, किनभने यो दिव्य इन्सपिरेसन हामी यदि त्यो ठाउँमा भइदियो भए होइन, हामी मानिलिउँ हामी शिवजीको पोजिसनमा एकछिन इमेजिनरी गरौँ। त्यसैले चाहिँ यो हामीले चाहिँ एनालाइज पनि गर्नुपर्छ। यहाँ माथि हामी शिवजीको खण्डमा भइदियो भए के हुन्छ, सक्छ आहा हरे कृष्ण शिव सती देवी हरे कृष्ण, अब कहाँ गुरुलाई अब के गर्ने, हजुर जानुहोस् भन्थ्यो। तर शिवजीले होइन नजानुहोस्, किनभने उहाँ अब्जर्भर होइन, एज अ गुरु हेभी बन्नुको छ कि। त्यसैले गुरुको काम भनेको त्यति सजिलो पनि छैन है। त्यसैले चाहिँ हामीले चाहिँ यो बिहानको जपमा पनि कहिलेकाहीँ बसेर के भइरहेछ कस्तो भइरहेछ होइन, सबभन्दा राम्रो गल्ती प्रभुजीले भन्नुहोस्, आफ्नो गल्ती आफूले थाहा पाउने होइन, दिनदिनै त रेकर्ड गरेर गर्नु पर्दैन होइन। कहिलेकाहीँ मैले चाहिँ यसरी आफ्नो एआईलाई पनि यसो सेवामा लगाइदिउँ भनेर भन्दा, ए प्रभुजी तपाईँ यहाँ गल्ती यो गल्ती यो उस्तै पऱ्यो, तपाईँको भाव यस्तो छैन उस्तो छैन नि भन्नु बेरो छैन होइन। त्यसैले त्यो कन्टेक्स्ट मैले सोधिनँ उहाँलाई होइन। त्यसैले चाहिँ होइन, किनभने यो चाहिँ गर्नु चाहिँ पर्ने, सेल्फ चेक एनालाइसिस चाहिँ एभ्री डे हुनुपर्छ कि। जस्तो प्रभुजीले हिजो क्लासमा भन्नुभयो होइन, मलाई कतिको जीवनमा भइरहेछ यसको हिसाब किताब हुनुपर्छ। काम क्रोध लोभ मोह मत्सर्यको कहीँ हिसाब किताब छ र छैन नि त नि होइन। कसलाई द्वेष गरे कसलाई ईर्ष्या गरे होइन, मेरोमा भएको काम क्रोध लोभ म देखाउँछु, व्यासासनमा बसेर देखाउँदैन नि, यसले सबै लुकाएर राख्छु नि होइन। त्यस्तो हो कि यो डेन्जर चिज छ क्या प्रभुजी। अनि यसलाई एक्सपोज गऱ्यो भने त प्रभुजी हरे कृष्ण प्लिज मलाई अरू जे कुरो भन्नु, मेरो काम क्रोध लोभ चाहिँ मलाई न, मेरो जपको बारे त प्लिज नभन्नुहोस् होइन। त्यसैले चाहिँ शब्द प्रमाण भन्ने चिज चाहिँ एकदम खतरा छ कि होइन। हामीले चाहिँ अहिलेसम्म अब्जर्भ किन भएछ नि, हामी प्रत्यक्ष प्रमाण म गरिरहेको छु गरिरहेको छु गरिरहेको छु होइन, मैले हेर्नुपर्छ मैले गर्नुपर्छ होइन, भयो नि प्रत्यक्ष प्रमाण। त्यसैले शब्द प्रमाण त्यस्तो पावरफुल छ कि त्यसलाई कसरी युज गर्नेमा चाहिँ बिहानको तपाईँले अब प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। सायद गर्नु नि भइरहेछ होला भन्ने आशा छ। श्रील प्रभुपाद की जय।